नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्र र नेतृत्वबारे एकै दिनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरेका फरक फरक टिप्पणीहरूले नेपालको राजनैतिक परिदृश्यलाई अझ जटिल बनाएको छ। यी टिप्पणीहरूले नेपाली राजनैतिक प्रमुख दलहरूबीचको सम्बन्ध, सत्ता सहकार्य र प्रतिस्पर्धाको बारेमा गहिरो अन्तर्दृष्टि प्रदान गर्दछ। देउवाले ओलीलाई प्रशंसा गर्दै उनलाई इमान्दार र विश्वसनीय नेता भनेका छन् भने दाहालले ओलीलाई फटाहा र जाली झेली भनेर आक्रामक टिप्पणी गरेका छन्। शेरबहादुर देउवाले कास्कीको पोखरामा आयोजित कार्यक्रममा ओलीलाई प्रशंसा गर्दै उनलाई इमान्दार र विश्वसनीय नेता भनेका छन्। देउवाले ओलीसँग अविश्वास गर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। उनले कांग्रेस र एमाले बीचको गठबन्धनलाई स्थायित्व दिने र राजनैतिक स्थिरता कायम गर्ने प्रयासको रूपमा यसलाई प्रस्तुत गरेका छन्। देउवाको यो टिप्पणीले कांग्रेस र एमाले बीचको सत्ता सहकार्यलाई मजबुत पार्ने प्रयासलाई संकेत गर्दछ। उनले गत असार 17 गतेको सहमतिको उल्लेख गर्दै ओलीले समयमै सत्ता हस्तान्तरण गर्ने बताएका छन्। यसले देउवाको राजनैतिक सुझबुझ र सहकार्यमा विश्वासलाई प्रतिबिम्बित गर्दछ। देउवाले कांग्रेस र एमाले बीचको गठबन्धनलाई नेपालको राजनैतिक स्थिरताको लागि आवश्यक बताएका छन्। उनले यो गठबन्धनले देशमा राजनैतिक अस्थिरता र सरकारको बारम्बार परिवर्तनलाई रोक्न सक्ने दावी गरेका छन्। देउवाको यो टिप्पणीले कांग्रेस र एमाले बीचको सहकार्यलाई मजबुत बनाउने प्रयासलाई संकेत गर्दछ। अर्कातर्फ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले म्याग्दीको बेनीमा आयोजित कार्यक्रममा ओलीलाई फटाहा र जाली झेली भनेर आक्रामक टिप्पणी गरेका छन्। दाहालले ओलीले गत असारमा भएको सहमतिलाई पनि सम्मान नगरेको आरोप लगाएका छन्। उनले ओलीको राजनैतिक चरित्रमाथि प्रश्न उठाउँदै उनलाई अविश्वसनीय र अस्थिर नेताको रूपमा चित्रित गरेका छन्। दाहालको यो टिप्पणीले माओवादी केन्द्रको एमाले र ओलीप्रति रहेको अविश्वासलाई प्रकट गर्दछ। उनले कांग्रेस र एमाले बीचको गठबन्धनलाई अप्राकृतिक र असंवैधानिक भनेर आलोचना गरेका छन्। यसले माओवादी केन्द्रको प्रमुख प्रतिपक्षी भूमिकालाई पनि उजागर गर्दछ। देउवा र दाहालको यी फरक टिप्पणीहरूले नेपाली राजनीतिमा ओलीको भूमिका र उनको प्रति विभिन्न दलहरूको दृष्टिकोणको फरकतालाई उजागर गर्दछ। देउवाको प्रशंसाले कांग्रेस र एमाले बीचको सत्ता सहकार्यलाई मजबुत बनाउने प्रयासलाई संकेत गर्दछ भने दाहालको आक्रामक टिप्पणीले माओवादी केन्द्रको एमालेप्रति रहेको अविश्वास र प्रतिस्पर्धालाई प्रतिबिम्बित गर्दछ। यसले नेपाली राजनीतिमा चरित्र र विश्वासको महत्त्वलाई पनि उजागर गर्दछ। ओलीको चरित्रबारे यी फरक टिप्पणीहरूले उनको नेतृत्व र राजनैतिक दृष्टिकोणलाई लिएर विभिन्न दलहरूबीच रहेको मतभेदलाई देखाउँछ। यसले भविष्यमा नेपालको राजनैतिक गतिशीलतामा ठूलो प्रभाव पार्न सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।